तत्कालीन समयमा वरिष्ठ मानिएका माकपा नेता, साहित्यकार तथा मगर जातिको सांस्कृतिक अभियन्ता अब रहेनन्। धजे चियाबारी रानीवन निवासी तिनको 90 वर्षको उमेरमा हिज निधन भयो। तिनको पार्थिव शरीरलाई अन्तिम दर्शनको निम्ति आज रानीवन ग्राम सुधार समाजको सार्वजनिक भवनमा राखिएको थियो, जहाँ स्वर्गीय थापालाई श्रद्धाञ्जली अर्पण गर्न पूर्व सांसद तथा क्रामाकपा नेता आरबी राई, जीटीए चेयरम्यान अञ्जुल चौहान, एकाधिक राजनीतिक पार्टीका नेतृत्व, साहित्यकार, गायक, संगीतकार, सामाजिक कार्यकर्ता तथा गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। स्वर्गीय थापाको समयमा नागरी धजे रोड निर्माण कार्य, धजे बस्तीमा ग्रामीण पुस्तकालय स्थापित हुनका साथै धेरै विकासमूलक कार्य भएको अञ्जुल चौहानले बताए।
अब मैले थाहा पाएको अनुसार चाहिँ अब वर्तमानमा अब वामपन्थी नेता, कम्युनिस्ट नेताको रूपमा रहेको अहिले वर्तमानमा रहेका पुराना बुढाखाडा मध्ये बीके थापाजी नै उहाँ नै हुनुहुन्छ सबैभन्दा वरिष्ठतम हाम्रा पूर्व नेता। र उहाँले अब जुन समयदेखि सक्रिय राजनीतिमा उहाँ हुनुहुन्थ्यो, त्यो समय म त सानै थिएँ, म उहाँभन्दा निकै कम उमेरको हुँ, सायद 14-15 वर्षको कम हुनसक्छ। र त्यो समयदेखि उहाँ ट्रेड युनियन पार्टी, विशेष गरी अब मार्क्सवादी कम्युनिस्ट पार्टीसँग सम्बन्धित सङ्गठन र विशेष गरी यो पोखरेबुङ भ्यालीको नेता, सक्रिय नेता भनेको चाहिँ बीके थापा। त्यो एक दुई दिन होइन, त्यो वर्षौँ वर्षौँ, सायद त्यो 3, 4, 5 दशक जस्तै पुरानो हो मान्छे उहाँ। अनि त्यो बिना कुनै रोकटोक लगातार खटेको खटेकै खटेको खटेकै अब यो पोखरेबुङ भ्यालीको सायद उहाँलाई झारपात रुखपात सबले चिन्ने होला नि। यहाँको प्रत्येक शाखा, प्रत्येक धुरा, प्रत्येक मान्छे, यहाँको जनआन्दोलन, यहाँको ठुल्ठुला कार्यक्रमहरू, सिपिएमको गणसङ्गठनहरू, दार्जिलिङ जिल्ला चियाकमान मजदुर युनियन, महिला समिति, युवा मोर्चा, किसान सभा, अब त्योदेखि लिएर पोखरेबुङ भ्यालीमा व्यापारीहरूको सङ्गठन, प्रायः जम्मै सङ्गठनमा सक्रियसँग खट्ने मान्छे उहाँ हो। र अब यो भ्यालीमा, पोखरेबुङ भ्यालीमा यसो त अब समयकालमा नाना प्रकारको उतार चढाउ आए। यहाँनिर राजनीतिक प्रतिद्वन्द्विता मचियो। बीकेजीमाथि सक्रिय माकपा नेता हुनाले उहाँमाथि आक्रमणको काण्डहरू भयो। उहाँको आक्रमण पोखरेबुङदेखि लिएर माथि दार्जिलिङ सहरसम्म त्यो तन्केर गयो। उहाँलाई दार्जिलिङमा पनि हमला भयो, घाइते हुनुभयो, अस्पताल राख्यौँ हामी उहाँलाई। त्यही काण्डबाट उहाँलाई पछि मुटुको रोग पनि भयो, हार्टविक भयो उहाँ।
र पनि अब त्यसो त अब धेरै वर्ष उहाँले राजनीति छोड्नुभयो, सक्रिय राजनीति छोड्नुभयो, माकपाको सक्रिय राजनीति छोड्नुभयो। पछि हामीहरू माकपा छुटेर सिपिआरएम बन्यौँ। गोर्खाल्यान्डको लागि हाम्रो सिपिआरएम भएपछि तर उहाँ सिपिआरएमको पनि सदस्य हुनु भएन।
हजुर।
उहाँ यसै हामी साथीको रूपमा हाम्रो भेटघाट हुन्थ्यो, कुराकानी हुन्थ्यो। र सक्रियसँग उहाँ माकपा पनि खट्नु भएन, हाम्रो सिपिआरएममा आएन। खालि एकजना वामपन्थी नेताको रूपमा उहाँ हुनुहुन्थ्यो। के सम्झिन्छु भने उहाँ चाहिँ वर्तमानमा जीवित राजनैतिक नेताहरू,
हजुर,
कम्युनिस्ट नेताको रूपमा सबैभन्दा पुराना वरिष्ठतम नेता र पोखरा भ्यालीको त उनी एकजना विवादहीन नेता व्यक्तित्व। अब घरिघरि यस्तो व्यक्तित्व हामी पाउँदैनौँ जो चाहिँ जीवनभर जनताको सेवाका लागि र जनताबाट कुनै किसिमको सुख सुविधा हीन आफू समर्पित भएर रहने मान्छे र उहाँको मृत्युले एकजना महान व्यक्तित्वलाई जो चाहिँ अब जनताका लागि समर्पित व्यक्ति थिए, जसले केही कमाएनन्, आफ्नो हुँदो केही गरेनन्, र ती व्यक्तिको मृत्युमा म समस्त वामपन्थी सङ्गठनको तर्फबाट, हाम्रो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट अनि मेहनती मानिसको तर्फबाट म उहाँलाई उहाँको गुणगान सुकीर्तिको महिमा गाउँदै म उहाँप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछु।
सर्वप्रथम त स्वर्गीय बीके थापा अङ्कललाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अनि शोक सन्तप्त परिवारप्रति संवेदना म जाहेर गर्दछु। लामो कथा छ उहाँको राजनीतिक इतिहासको, तर छोटोमा र शाब्दिक प्रकारले भन्नु हो भने आज दार्जिलिङ पहाडमा वामफ्रन्ट विचारधाराको एउटा इतिहासको अन्त भएको छ। यति नै सबैभन्दा महत्त्वपूर्ण कुरो मलाई लाग्छ। अनि उहाँले यस्तो एउटा वामफ्रन्ट विचारधारामा यति साह्रो प्रभावित हुनुहुन्थ्यो कि त्यसको ज्वलन्त उदाहरण आजसम्म पनि हामीले देख्न पाउँछौँ, जहाँ उहाँले यहाँ जुन प्रकारको काम दार्जिलिङ क्षेत्रमा उहाँ एउटा नेतृत्वको हिसाबमा हुँदाखेरि गर्नुभएको थियो, तर उहाँले आफ्नै घर र आँगनलाई भने उहाँले अरूको निम्ति समर्पित गरेको कुरा म यहाँबाट बताउन चाहन्छु। अनि यही वामफ्रन्ट विचारधाराको सबैभन्दा ठुलो एउटा विचार पनि हो भनेर म भन्न चाहन्छु। अनि उहाँ वामफ्रन्ट विचारधाराको इतिहासको कुरा मात्र होइन, तर उहाँले नेपाली साहित्यिक क्षेत्रमा पनि आफ्नो कलमहरू चलाउनुहुन्थ्यो। तर त्यो साहित्यिक क्षेत्रमा अथवा पनि उहाँले समाजवादको कुरा नै लेख्नुहुन्थ्यो, गरिब र खटिखाने मजदुरहरूको कथा र कहानी नै लेख्नुहुन्थ्यो। र उहाँ मजदुरहरूको लागि, उहाँ पहाडको लागि एकजना समर्पित नेता मात्र नभएर उहाँ एकजना समाजको विचारक पनि थिए भनेर म भन्न चाहन्छु।
अनि सर, उहाँको जब कार्यकाल थियो है, उहाँ जति बेला राजनीतिकमा सक्रिय रूपले हुनुहुन्थ्यो, त्यस समयमा यो ठाउँमा भएको विकासमूलक कार्यहरू के कति तपाईँलाई थाहा छ, अलिकति भन्नुहोस्।
धेरै कुराको उदाहरण हामी दिइरहन पर्दैन, तर यो जुन चाहिँ बाटो छ, यो धजिया बस्ती जाने बाटो र उहाँको पहलमा भएको भन्ने एउटा जुन चाहिँ इतिहासले बताउँछ। र अर्को कुरा धजिया बस्ती जो एकदमै सुदूर इलाका पर्थ्यो तत्कालीन समयमा, त्यति बेला पनि त्यहाँनिर जुन चाहिँ प्रकारको एउटा ग्रामीण पुस्तकालय सरकारी ग्रामीण पुस्तकालय छ, त्यो पनि उहाँको then हो भनेर म यहाँबाट किटान गरेर भन्न सक्छु। र उहाँले यस्तो त्यो समयमा पनि समाजको उन्नतिको लागि उच्च विचार राखेको कुरा म यहाँबाट व्यक्त गर्न चाहन्छु।
नमस्कार, म पवन नामदुङ र आज हामी यस धजे क्षेत्रका भनौँ अथवा यो भेल्लीको भनौँ अथवा हामी जम्मै गोर्खा जातिका एक वरिष्ठ व्यक्तित्व जो हिजो निधन हुनुभयो, उहाँको शरीर चाहिँ हिजो निधन भयो, तर उहाँको धन, उहाँको मन, उहाँको प्राण, उहाँको कर्म चाहिँ हामीसँग रहने, अमर नै रहनेछ। उहाँ मर्नुहुन्न। उहाँको धन, उहाँको मन, उहाँको प्राण चाहिँ अब यस जाति गोर्खा जातिको निम्ति अथवा यो जबसम्म यो भाषाको मान्छे रहन्छ, यो संस्कृतिको मान्छे रहन्छ, अनि यो जुन यथार्थ भोगाई राजनीतिक, आर्थिक भनौँ, सांस्कृतिक यो भोगाईको मान्छे रहन्छ तबसम्म अमर रहनेछ भन्ने मलाई लाग्छ। उहाँको साहित्यिक पक्षको कुरा गर्दा उहाँले भोग्नुभएको यथार्थहरू, उहाँ एक कम्युनिस्ट नेता हुनुहुन्थ्यो। मलाई लाग्छ 50, 60, 70, 80 सम्म नै यस भेगमा साम्यवादी अथवा कम्युनिस्ट पार्टीको एउटा वर्चस्व रहेको थियो। त्यो सिद्धान्तले ओतप्रोत भएको थियो र त्यो सिद्धान्तसँग चाहिँ साह्रै मेल नखाने नै भनौँ, तर आफ्नै भोगाइको यथार्थमा उहाँले लेख्नुभएको कतिपय कृतिहरू छन्। उहाँको थुप्रै डायरीहरू छन्। डायरी नभनेर उहाँले त्यो उसको आफ्नो डायरी चाहिँ उहाँ लेख्नुहुन्थ्यो रेजिस्टरमा, त्यो रेजिस्टर पुरा छ उहाँको। र उहाँले लेख्नुहुन्थ्यो, सबैभन्दा पहिले उहाँले लेख्नुभएको रहेछ बेरेको गाउँ। बेरेको गाउँ उहाँले प्रकाशन गर्नुभएको हो सन् 2006मा, सरी 2016मा। त्योभन्दा अघि मगर जातिको लेख सङ्ग्रह, मगर जातिको लेख सङ्ग्रह भनेर पुस्तिका सन् 2006मा लेख्नु भएको रहेछ। 2016मा बिरेको गाउँ। र बिरेको गाउँ भन्नाले अब एउटा सामान्य हाम्रै यो कमान बस्ती, विशेष गरी कमानको बारेमा उहाँले लेख्नुभएको छ। अनि त्यसपछि उहाँले लेख्नुभयो हट्टा बाहिर, एक सामाजिक उपन्यास 2017मा उहाँले लेख्नु भएको थियो हट्टा बाहिर। त्यसपछि अर्को पनि छ एउटा कथा सङ्ग्रह, जुन यो विशेष यो अर्को कथा सङ्ग्रह चाहिँ मलाई लाग्छ त्यो सन् 2018-19मा लेखेको। त्यो चाहिँ के छ भने विभिन्न कथा, लेख, विचारहरू इभन सङ्कलन पनि छ त्यहाँ। एउटा उहाँको लेखाइको एउटा परिपाटी भनौँ, चारवटा उहाँको प्रकाशित कृतिहरू छ। भविष्यमा यो कृतिहरूले केही मूल्य पाउनेछ, पाठकले पढ्नेछन्, विज्ञजनले यसबारेमा भन्नेछन् भन्ने मलाई लागेको छ। र आज त्यस्तो व्यक्तित्वको यहाँ जुन निधन भयो, यसको निम्ति हामी यहाँ हार्दिक श्रद्धाञ्जलीको निम्ति भेला भएका छौँ। र उहाँको अहिले पार्थिव शरीर तल घरमै छ, अहिले यहाँ सबैजना भवन गर्ने कुरा सुनिएको छ। र विशेष हार्दिकता र हार्दिक श्रद्धाञ्जली सहित अहिले फिलहालमा चाहिँ उहाँको साहित्यिक कृति भनौँ अथवा उहाँको योगदान यतिमै म भन्न चाहन्छु। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।